नमस्कार, हामी यति बेला रिम्तिकोट आइपुगेका छौँ। यहाँ शिव शक्ति स्वरूप श्री महादेवलाई गणेश भगवानले परिक्रमा गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। यहाँबाट पारितिर सुन्दर सुन्दर हिमालका दृश्यहरू साँच्चीकै मन लोभ्याउँदो र आउनै पर्ने दृश्यहरू देखिन्छ। पारिपट्टि हेर्नुहोस्, अहिले दिउँसोको समय भएकोले हिउँ पग्लेर अलिकति उडिरहेको अवस्था छ। हेर्नुहोस् यहाँ शिव शक्ति भगवानलाई, श्री महादेवलाई श्री गणेशले परिक्रमा गरिराख्नु भएको दृश्य यहाँ छ। गणेश भगवान यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ परिक्रमा। मैले पनि यहाँ हामी तलबाट परिक्रमा गरिरहेका छौँ।
बिहानमा यहाँ आएर मजाले
सम्पूर्ण मनोरम दृश्य रहेको छ। यस मनोरम दृश्य सँगसँगै यहाँ डमरू पनि रहेको छ। ठुलो ठुलो आकारमा डमरू रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यो डमरू सँगसँगै गणेश भगवानले यहाँ परिक्रमा गर्नुहुन्छ। मैले यहाँहरूलाई साँच्चीकै मैले देख्न सक्ने दृष्टि देखाउने कोसिस गर्नेछु। यहाँले अवलोकन गर्नुहुनेछ। यो डमरू रहेको छ। डमरू कति ठुलो हेर्नुहोस्, कति ठुलो हेर्नुहोस्। गणेश भगवानले परिक्रमा गरिराख्नु भएको छ। अहिले पछाडिपट्टि आइसक्नु भएको छ। मैले अगाडिपट्टिको दृश्य पनि हजुरहरूलाई फेरि देखाउने नै छु। र केही समयको लागि हामी पारीको दृश्य हेर्नेछौँ। पारी हिम शिखर, रमाइलो रमाइलो हिम शिखर रहेको छ, हिमाल रहेको छ, देख्न सक्नुहुन्छ। अहिले हिम घामले गर्दा हिउँ पग्लिसकेको अवस्था छ। यति मनोरम दृश्य सँगसँगै यो रमणीय दृश्यलाई हाम्रो यो ग्रुपले रमणीय गरिरहेको छ, हेरिरहेको छ।
एकदम राम्रो, ऐतिहासिक।
कस्तो छ?
ऐतिहासिक।
ऐतिहासिक छ। ल दिदी, कस्तो लागेको छ? बाबु ल हेर, यहाँबाट हेर कति राम्रो देखिएको। आहा आहा आहा। ले बाबु यता हेर, हामी ल यहाँ हेर्नुहोस् त।
माथि गएर।
ल हामी कहाँ आएका छौँ यहाँ, ल हेर्नु कति राम्रो है।